नमस्कार, सम्बोधन मध्य नेपाल विशेषको यो नवीन अङ्कमा यहाँलाई स्वागत छ। सुजन पण्डितका साथ म प्रकाश गेवाली। दर्शकवृन्द, सम्बोधन मध्य नेपाल विशेषमा हामीले यस क्षेत्रका सामाजिक, सांस्कृतिक, आर्थिक र राजनैतिक विषयवस्तुलाई महत्त्वका साथ यहाँहरूका माझ प्रस्तुत गर्दै आएका छौँ। दर्शकवृन्द, आजको यो कार्यक्रम सञ्चालन गर्नका लागि आज हामी एउटा यस्तो खेल मैदानमा आएका छौँ जहाँ फुटबलको रोमाञ्चकारी भिडन्त भइरहेको छ। चितवनको एभरेस्ट क्लबले आयोजना गरेको यो तेस्रो संस्करणको फुटबल प्रतियोगिताका विभिन्न रोमाञ्चकारी दृश्यहरू तपाईहरूका माझ प्रस्तुत गर्नेछौँ। दर्शकवृन्द, त्योभन्दा अगाडि लागौँ यो हप्ताका साप्ताहिक खबरहरूतर्फ।
चितवनको भरतपुर स्थित बीपी कोइराला मेमोरियल क्यान्सर अस्पतालले पुराना सामान लिलाम गर्न सकेको छैन। अस्पतालले लिलामी प्रक्रिया अगाडि नबढाउँदा अस्पताल परिसर नै कवाडी स्थल जस्तो देखिएको छ। क्यान्सर अस्पतालको जिन्सी शाखा अगाडि पुराना सामग्रीको डंगुर लागेको छ। खुला आकाशमुनि राखिएका सामग्री घाम र पानीले कामै नलाग्ने भइसकेका छन्। तर सामग्रीको मूल्य करोडौं बराबरको छ। अत्यन्त महँगो पर्ने सिटी स्क्यान मेसिन, प्याथोलोजीका उपकरण, अन्य मेसिन उपकरण, फर्निचर जस्ता सामग्री, सवारी साधन र दर्जनौंको संख्यामा अस्पतालसँग सम्बद्ध सामान राखिएका छन्। बीपी कोइराला मेमोरियल क्यान्सर अस्पतालका जिन्सी शाखाका प्रमुख खेम भट्टले लिलामी प्रक्रियामा नजाँदा करिब 13 करोड़ रूपियाँ बराबरको सामान नष्ट भएको बताए।
खास एक खबरको सम्पूर्ण चिरफार प्रत्येक बेलुकी 8 बजे खबर भित्रको खबर।
दर्शकवृन्द, खेल मानव स्वास्थ्यको लागि एउटा अपरिहार्य अभ्यास पनि हो। खेलले देशलाई सभ्यतातर्फ पनि डोर्याइरहेको हुन्छ कतिपय सन्दर्भमा, र खेल त्यस क्षेत्रको पहिचान पनि हो र इतिहास पनि हो। दर्शकवृन्द, आज हामीले चितवनको भरतपुरमा रहेको एभरेस्ट क्लबले भरतपुरमा सञ्चालन गरेको विशेष खालको फुटबल प्रतियोगिता यहाँहरूका माझ प्रस्तुत गर्दैछौँ। त्यो फुटबल प्रतियोगितामा कस्ता कस्ता रोमाञ्चक दृश्यहरू देखिए र यसको सन्देश के हुन्छ त? सहकर्मी सुजन पण्डितले तयार पार्नु भएको यो विशेष रिपोर्ट अबको क्रममा।
कतिपयका लागि खेल जीवनको सारथी हो। स्वास्थ्य ठिक राख्न खेलका विभिन्न चरणमा महत्वपूर्ण हुने गरेको छ। पछिल्लो समय खेल राष्ट्रको पहिचानसँग पनि जोडिन थालेको छ। राष्ट्रिय खेलाडीहरू विदेशीमा विभिन्न प्रतियोगिता खेलेर मेडलका साथै रकम पनि हात पार्न थालेपछि गाउँका खास गरी युवामा खेल मोह बढेको छ। त्यस्तै चितवनमा पनि युवाको अगुवाईमा समय समयमा विभिन्न प्रकारका खेल प्रतियोगिता हुने गरेका छन्। सरकारी स्तरबाट गरिने राष्ट्रिय स्तरका प्रतियोगिता विरलै हुने चितवनमा स्थानीय विभिन्न क्लबको सक्रियता भने निकै देखिन्छ। भरतपुरको एभरेस्ट युवा क्लबले विगत केही वर्षदेखि फुटबलको लोभ लाग्दो प्रतियोगिता गरिरहेको छ। 2062 सालमा दर्ता भई विभिन्न सामाजिक काम गर्दै आएको एभरेस्ट क्लबले 2068 सालमा पहिलो पटक चितवनमा फुटबल प्रतियोगिता गरेको थियो। 2071मा दोस्रो संस्करण सफलताका साथ गरेको क्लबका युवाको सक्रियतामा यो वर्ष साउन 1 गतेदेखि भरतपुर स्थित मध्य क्षेत्रीय प्रहरी तालिम केन्द्रको परिसरमा रोमाञ्चकारी फुटबल प्रतियोगिता भएको छ। चितवन च्याम्पियनसिप कप नामको प्रतियोगिता 17 दिनसम्म चल्नेछ। प्रतियोगितामा चितवन, नवलपरासी, गोर्खाका अलावा प्रहरी र आर्मीको समूह पनि सहभागी छ। 24 समूहको सहभागिता रहेको प्रतियोगितामा विभिन्न समूहले राष्ट्रिय नाम चलेका खेलाडीलाई समेत सहभागिता गराउनुले यस प्रतियोगिताको उचाइ बढेको छ।
नारायणी मोटर्सले मुख्य प्रायोजन गरेको प्रतियोगिताका विजेताले 1,21,121 रुपैयाँ हात पार्नेछन्। उपविजेताले 55,555मा चित्त बुझाउनु पर्नेछ। त्यसैगरी सेमी फाइनलमा पुग्ने समूहले समेत 10,000 हात पार्ने एभरेस्ट क्लबका सल्लाहकार सन्तोष पनेरूले जानकारी गराए। आयोजकले खेल हेर्न 25 रुपैयाँ प्रवेश शुल्क तोकेको छ। स्थानीय स्तरमा टिकट काटेर पहिलो पटक फुटबल खेल हेर्न दर्शक ओहिरिरहेको देख्दा आयोजक पनि दङ्ग छन्। प्रतियोगिता हेर्न चितवनका अलावा नवलपरासी, गोर्खा, धादिङ, मकवानपुर लगायतका जिल्लाबाट युवाहरू आएको क्लबका अध्यक्ष अशोक देवकोटाले बताए। कार्यक्रममा प्रत्येक दिन विभिन्न पेसा व्यवसायका नाम कहलिएका व्यक्ति आएर शोभा बढाइदिएका छन् भने युवाको जोशमा जोश मिलाएका छन्। सरकारबाट खेल क्षेत्रलाई तिरस्कार गरिरहेको समयमा चितवनका युवाले देखाएको यो साहस सलाम योग्य छ। चितवन देशकै मध्य भागमै भए पनि खेलमा व्यावसायिक बन्न नसकिरहेको समयमा एभरेस्ट क्लबले गरेको फुटबल प्रतियोगिताले आशा जगाएको छ। यस खालका प्रतियोगितालाई सरकारले आफ्नो क्यालेन्डरमै राखेर थोरै भए पनि सहयोग गर्ने हो भने स्थानीय स्तरमा भएका प्रतिभा मैदानमा आउने वातावरणमा थप टेवा पुग्ने थियो।
खास एक खबरको सम्पूर्ण चिरफार प्रत्येक बेलुकी 8 बजे खबर भित्रको खबर।
दर्शकवृन्द, आज हामीले चितवनमा खेलको माहौल, खेलले ल्याएको उत्साह र पछिल्लो पटक एभरेस्ट क्लबले भरतपुरमा आयोजना गरेको फुटबल प्रतियोगिताका विभिन्न पाटो पक्षका विषयमा विविध जानकारी यहाँहरू समक्ष दिइराखेका छौँ र यो खेलसँग सम्बन्धित विभिन्न व्यक्तित्वहरूसँगको कुराकानी आज हामीले सुरु गर्दछौँ र सबैभन्दा सुरुमा हाम्रो साथमा हुनुहुन्छ एभरेस्ट क्लबका सल्लाहकार सन्तोष पनेरू। यहाँलाई स्वागत छ एभरेस्ट टेलिभिजन।
धन्यवाद।
तपाईँहरूले अहिले तेस्रो संस्करण गर्नुभएको छ चितवनको भरतपुरमा, यो मध्य क्षेत्र प्रहरी तालिम केन्द्रको यो परिसरमा भित्र। यो तेस्रो पटक यो कार्यक्रम आयोजना गरिरहँदाखेरि खेलाडीहरूमा, खेलसँग सम्बद्ध व्यक्तिहरूमा कस्तो खालको उत्साह तपाईँले पाउनुभयो?
निश्चित रूपमा हामीले पहिलो संस्करण र दोस्रो संस्करण पछाडि यहाँसम्म आइपुग्दाखेरि यो खेलको स्तरमा, यो खेललाई प्राप्त गर्ने स्नेहको स्तरमा र यो खेललाई प्राप्त हुने सहयोगको स्तरमा गुणात्मक र उत्साहजनक चाहिँ उपलब्धि र वृद्धि हामीले प्राप्त गरेका छौँ। विशेषतः पहिलो संस्करणमा रहँदाखेरि र आजको मितिसम्म आइपुग्दाखेरि यो खेलले आफैमा चितवन जिल्लाको एउटा विशिष्ट खेल पहिचानका रूपमा र विशिष्ट खेल संस्कृतिको रूपमा आफ्नो पहिचान स्थापित गरेको छ। यो पहिचान स्थापित गर्दै गर्दा हामी एकदम उत्साहित र खुसी छौँ।
जस्तो यहाँ आउने प्रत्येक व्यक्तिहरूसँग तपाईँहरूको अन्तर्क्रिया हुन्छ होला, त्यो हुन जरुरी पनि छ होइन? यहाँ आउने अतिथि महानुभावहरू र दर्शकहरूले चाहिँ प्रतिक्रिया कस्तो दिनुभएको छ यो खेलका विषयमा चाहिँ?
नितान्त यो खेल सुरु हुनुभन्दा अगाडि नै हामीलाई चितवन जिल्लाका खेलप्रेमी दर्शक महानुभावहरूको दुईटा सुझावले चिमोटिराखेको थियो। एउटा, चितवन जिल्लाभित्र यति धेरै खेल प्रतियोगिताहरू हुन्छन् तर चितवन जिल्लाको आफ्नो भन्ने प्रतिनिधित्व गर्ने आफ्नो खेल भएन भन्ने एउटा कुराले चिमोटिराखेको थियो। अर्को, चितवन जिल्लामा यति धेरै एक्सपोजर पाएर पनि आफ्नै चितवन जिल्लाको एउटा टिम बन्न सकेन भन्ने कुराले हामीलाई पिरोलिरहेको थियो। यो दुईटै प्रश्नको उत्तर हामीले खेल मैदानमा खोज्ने कोसिस गऱ्यौँ, जसको परिणामस्वरूप अहिले हामी यो खेललाई चितवन जिल्ला र चितवनवासीहरूको गर्वको खेलका रूपमा, जसरी आहार चाहिँ गोल्ड कप, जसरी बुढासुब्बा गोल्ड कप र जसरी अन्यत्रका गोल्ड कपहरू त्यो जिल्लाका र त्यो क्षेत्रका व्यवसायीहरूका निम्ति, त्यो क्षेत्रका उद्यमीका निम्ति, त्यो क्षेत्रको आन्तरिक पर्यटनका निम्ति, त्यो क्षेत्रको हस्पिटालिटीका निम्ति र समग्र खेल विकासका निम्ति जसरी चाहिँ उपयोगी सिद्ध साबित भएको छ। जसरी त्यहाँका जनताहरूले त्यो खेललाई लिएर गर्व गर्छन्, त्यसै गरी चितवन जिल्लाका जनताहरूले पनि यो खेललाई लिएर गर्व गरून् भन्नका निम्ति हामीले यो खेलको आयोजना गरेका छौँ र निश्चित रूपमा यो यात्रामा हामी सफल रहँदै रहँदै अगाडि बढेका छौँ।
तपाईँले यति सुन्दर तरिकाले अभिव्यक्ति गरिरहँदाखेरि खेललाई हेर्ने दृष्टिकोण राज्यको पनि त्यति स्पष्ट देखिन्न र खेल खेलाउन अथवा खेलमा खर्च गरिनुपर्छ भन्ने मान्यता त्यति भएको देखिँदैन, होइन? यसका लागि अब तपाईँहरू जस्ता युवाहरूले, हामी जस्ता युवाहरूले के चाह्यौँ भने अथवा के गर्यौँ भने त्यो गन्तव्यसम्म हामी पुग्न सक्छौँ?
एकदमै प्रकाशजी, अन्यत्र जानै पर्दैन। चितवन जिल्लामा हामी यो प्रतियोगिता सञ्चालन गर्दै गर्दाखेरि एउटा उपयुक्त खेल मैदानको अभाव थियो। यो जहाँ मैदानमा हामी कुराकानी गरिराखेका छौँ, यो मैदान बाहेक चितवन जिल्लामा प्याराफिट भएको कुनै पनि अर्को फुटबलको खेल मैदान छैन। राज्यको उदासीनताको पराकाष्ठा हामी यहाँ देख्न सक्छौँ। चितवन जतिको सुगम जिल्ला जहाँ यति धेरै खेलजन्य गतिविधि हुन्छन्, त्यो जिल्लामा एउटा खेल मैदान पनि छैन भने राज्यका तर्फबाट युवाहरूको समग्र विकासका निम्ति युवाहरूको मानसिक विकास मात्रै राज्यका निम्ति पर्याप्त छैन। स्वस्थ युवा नभइकन मानसिक रूपमा स्वस्थ युवा बन्न सक्दैन। शारीरिक रूपमा स्वस्थ युवा निर्माणका निम्ति खेलकुद एउटा महत्त्वपूर्ण अध्याय हो र खेल क्षेत्रमा राज्यको विशिष्ट ध्यान जानुपर्छ। हामी चितवन जिल्लाका युवाहरूका तर्फबाट राज्यलाई तपाईँको टेलिभिजन मार्फत आग्रह गर्न चाहन्छौँ कि खेल क्षेत्रमा समग्र युवाहरूको विकास गर्ने हो भने र खेल क्षेत्रबाट युवाहरूको पहिचानलाई स्थापित गर्ने हो भने चितवन जस्ता जिल्लाहरूमा हरेक जिल्लाहरूमा खेलकुद स्टेडियमको निर्माण गरिनुपर्छ। यस्ता खाले खेलजन्य गतिविधिहरूलाई प्रोत्साहित गर्न राज्यले आफ्नो निकायका तर्फबाट महत्त्वपूर्ण योगदान दिनुपर्छ र यस्ता खाले गतिविधिलाई प्रोत्साहित गरिने नीतिगत व्यवस्था गरिनुपर्छ। हाम्रो त्यो माग पनि छ। हामी यो खेल मार्फत त्यो अपिल पनि गर्न चाहन्छौँ।
भनेपछि तपाईँ निकै आशावादी हुनुहुन्छ, अबको भविष्य खेलकुदको, खेलप्रेमीहरूको, खेलाडीहरूका लागि चाहिँ निकै सुन्दर छ भन्ने लाग्छ चितवनमा?
हामी कति राज्यले सहयोग गर्न सक्छ, हामी यो कुराको निर्भरता त्यही कुरामा रहन्छ, तर हामी एकदमै आशावादी छौँ र त्यो व्यवहारबाटै हामीले एउटा कुरा जानकारी प्राप्त गऱ्यौँ प्रकाशजी। यो खेल सञ्चालन गर्दाखेरि यो खेलको लागत 3 लाख रुपियाँ थियो। हामी दोस्रो संस्करणमा आइपुग्दा यो खेलको लागत 6 लाखमा बदल्यो। तेस्रो संस्करणमा आइपुग्दा यो खेललाई हामी दसौँ लाख रुपियाँको लगानीमा र यो खेलमा खेल्न आउने अन्य क्लबहरूले गर्ने 40 लाख रुपियाँको ट्रान्जेक्सन गर्दा 50 लाख रुपियाँ यो खेलको वरपर खर्च भइराखेको छ। तर हामी अब आगामी संस्करणमा जाँदाखेरि यो करोडमा बदलिनेवाला निश्चित छ। यसले हामीलाई आशावादी बनाएको छ कि हामी व्यवहारबाटै देख्यौँ कि यस्ता खाले खेलकुद प्रतियोगिताहरूले समग्र चितवन जिल्लाको खेलकुद विकासमा र राज्यकै खेलकुद विकासमा महत्त्वपूर्ण टेवा पुर्याउँदो रहेछन्। यो खेलमा खेलिरहेका राष्ट्रिय अन्तर्राष्ट्रिय खेलाडीहरू र यो खेल मार्फत हामीले हाम्रो सिँगै टिमले अहिले एउटा अपिल गरेको छ र प्रण गरेको छ कि हाम्रो यात्रा यहाँ रोकिँदैन। हामीले भनेका छौँ चितवन जिल्लामा एउटा विशिष्ट गोल्ड कप, चितवन जिल्लावासीले गर्व गर्न मिल्ने गोल्ड कप स्थापना गरेरै छोड्छौँ र त्यसमार्फत समग्र नेपाली युवाहरूलाई र हाम्रो यो उमेर समूहका युवाहरू, विशेष त मैले अझ त्यहाँनिर जोड दिइराखेको छु कि समग्र यो खेलको व्यवस्थापन गर्ने हाम्रो जो उमेर समूह छ, यो उमेर समूहका युवाहरूका निम्ति यो एउटा सन्देश पनि बनोस् कि चितवनका युवा साथीहरू यसरी काम गरिराखेका छन्, हामी पनि त्यो यात्रामा जुटौँ। हाम्रो अहिले लगातारको अपिल त्यही हो।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
हामीसँग यतिखेर सुरज सिंह ठकुरी हुनुहुन्छ, जो एभरेस्ट क्लबका सल्लाहकार हुनुहुन्छ र यो खेल सञ्चालन गर्नका लागि निकै महत्त्वपूर्ण भूमिका उहाँको पनि छ। यहाँलाई स्वागत छ एभरेस्ट टेलिभिजनमा।
धन्यवाद।
जस्तो सुरजजी, हामीले यो प्रतियोगिता किन गरायौँ?
चितवन जिल्ला तपाईँ हामी सबैलाई थाहा छ, यहाँ निकै खेल क्षेत्रका प्रतिभाहरू थुप्रै छन्। क्लबहरू अहिले मात्रै हाम्रो खेलमा 24वटा क्लबहरू सहभागी भए। युवाहरूको यस्तै किसिमको केन्द्रीकरण छ र खेल क्षेत्रमा रहेका प्रतिभाहरूको पनि केन्द्रीकरण छ। यी प्रतिभाको केन्द्रीकरण उनीहरूले स्वभाव गर्ने ठाउँ हामीले चितवनमा देखेका थिएनौँ। अझ विशेष गरी भन्नुपर्छ यहाँका युवाहरू, यहाँका खेलाडीहरू एउटा कुनामा, एउटा काप्चामा, एउटा चाहिँ भनौँ सानो सानो चौरहरूमा मात्रै उनीहरू खेल्थे। यति राम्रो स्तरीय गेम, एउटा व्यवस्थापन, राम्रो व्यवस्थापन भएको खेल उनीहरू खेल्न पाएका थिएनन्। त्यसकारण हामीले उनीहरूलाई के अवसर दिनु जरुरत थियो भने एउटा राम्रो व्यवस्थापन सहितको खेल, राम्रा दर्शकहरूले हेर्ने खेल र स्तरीय खेल मैदानमा उनीहरूलाई हामीले खेलाउनु पर्ने थियो र त्यो हामीले अवसर जुटाएको।
जस्तो यो माहौल, खेल मैदान, खेल भइरहँदा खेल मैदानको वातावरण त्यो अलिकति वर्णन गर्दै त्यो देख्दा तपाईँलाई कस्तो लागिरहेछ त्यो चाहिँ बताइदिनुहोस्।
अब चितवन जिल्लामा हामीहरूले अघि पनि कुरा गरिराखेका छौँ तपाईँसँग, खेल मैदानको अभाव छ। हामीहरूले त यहाँ भन्ने गरेका छौँ, यो चाहिँ पुलिस एकाडेमीको चौरमा हामीले खेलाइरहँदा यहाँ दर्शकहरू उपस्थिति, यहाँ चाहिँ खेलाडीहरूको उपस्थिति, यहाँ अतिथिहरूको उपस्थिति देख्दाखेरि हामीहरूले एउटा चिजको माग गर्न चाहन्छौँ। हामीले आवाजमा होइन कि यहाँ केन्द्रीकरण भएको, यहाँ जो दर्शकहरू केन्द्रीकरण छ, जो अतिथिहरूको केन्द्रीकरण छ, यसले नै भन्दैछ कि चितवनमा एउटा खेलकुद रङ्गशालाको आवश्यकता छ, रङ्गशाला हामीलाई चाहिएको छ। हामी चितवनमा फुटबल वा खेलहरू रङ्गशालामा खेलाउन चाहन्छौँ। हाम्रा यहाँ खेलाडीहरू रङ्गशालामा खेल्न चाहन्छौँ र हामी रङ्गशालाभित्र भएको खेल हामी हेर्न चाहन्छौँ।
त्यही तयारीका लागि हामीले यो प्रतियोगिता गरेको। अब चितवनका बासिन्दाहरूले, चितवनका खेल प्रेमीहरूले त्यो अवस्था कति समयमा देख्लान् हामी युवाहरू यसरी लाग्यौँ भने?
ठुलो सम्भावना हुँदाहुँदै पनि केही कारणवश हामीहरूले यहाँ रङ्गशालाहरू पाएका छैनौँ। थुप्रा थुप्रा राम्रा खेलहरू हामीले यहाँ देख्न पाएका छैनौँ। दुई तिन पटकै चाहिँ यहाँको राजनीतिक किचलोको कारणले गर्दाखेरि रङ्गशालाका लागि आएको चाहिँ रकम फ्रिज भएर गएको भन्ने हामीले सुनेका छौँ। यसका लागि सबै पक्षबाट चाहिँ यसरी नै हातमाथि हात मिलाएर गर्दै गयौँ भने मलाई लाग्छ निकट भविष्यमा नै हामीले रङ्गशाला पाउनेछौँ र निकट भविष्यमा हामीले राम्रा राम्रा खेलहरू हामीले चितवनमा देख्न पाउनेछौँ।
हस्, यहाँलाई धेरै धन्यवाद।
धन्यवाद।
यतिखेर हाम्रो साथमा एभरेस्ट क्लब चितवनका अध्यक्ष अशोक देवकोटा हुनुहुन्छ। यहाँलाई स्वागत छ एभरेस्ट टेलिभिजनमा।
धन्यवाद प्रकाश।
जस्तो यहाँहरूले यो तेस्रो संस्करणसम्म फुटबल ल्याइपुर्याउनु भएको छ होइन, त्यो अघिल्लो संस्करण र अहिलेको संस्करणसम्म आइपुग्दाको भिन्नता चाहिँ के भयो?
हामीले यो खेलको पहिलो संस्करण 2068 सालमा कलेज अफ मेडिकल साइन्सेस भरतपुरको खेल मैदानमा सम्पन्न गरेका थियौँ। त्यसपछि त्यो बिचमा हामीले लगभग 3-4 वर्ष लामो समय ग्याप राख्यौँ, हाम्रो तयारीहरू पुगेन। त्यो खेलमा हामीले जुन किसिमको चोट बेहोरेका थियौँ, नोक्सानी, त्यो नोक्सानीले हामी उठ्न सकेनौँ। त्यसपछि लगभग अघिल्लो वर्ष दोस्रो चितवन च्याम्पियनसिप कप गर्दा हामीलाई हाम्रो क्लबका विदेशमा रहनुभएका साथीहरूबाट एक खालको ठुलो सहयोग प्राप्त भयो र फुटकर व्यापारीहरूबाट अलिअलि प्राप्त भएको सहयोगबाट हामीले दोस्रो खेल सम्पन्न गऱ्यौँ। र तेस्रो खेल सम्पन्न गर्दै गर्दा दोस्रो खेलमा हामी त्यस्तो धेरै खास ठुलो नोक्सानीमा हामी परेनौँ, तर नोक्सानी त्यति बेला पनि थियो आर्थिक रूपमा, अरू रूपले त हामी उत्साहित नै थियौँ। तेस्रो खेलसम्म आइपुग्दाखेरि अहिले हामीसँग प्रायोजकहरू पनि हुनुहुन्छ, सहप्रायोजकहरू पनि हुनुहुन्छ, हामीलाई साथ दिने 20,000 30,000 दर्शकहरू हुनुहुन्छ। एउटै खेलमा चाहिँ करिब 4-5 हजार दर्शकहरूले आएर खेल हेरिराख्नु भएको छ। अहिले त्यस तिनवटा खेल गर्दाखेरि हामीले पहिलो खेलमा जुन स्तरको दुःख र समस्याहरू झेल्यौँ, दोस्रो खेलमा त्यो अलिकति कम भयो र तेस्रो खेलमा आइपुग्दा अहिले हामीसँग उत्साह मात्रै छ। सायद अब चौथोसम्म आइपुग्दा तपाईँहरू मिडियाहरू र प्रायोजकहरूको यही स्तरको सहयोग रह्यो, क्लबका साथीहरूको सबैको यही स्तरको सहयोग रह्यो भने यो खेललाई अझ उचाइमा लान सक्छौँ भन्ने हामीलाई आशा जागेको छ। प्रकाश,
जस्तो तपाईँहरूले प्रायोजकहरूलाई सम्मान पनि गर्नुपर्ने होइन, एक हिसाबले उहाँहरूले तपाईँहरूलाई यति ठुलो सहयोग गर्नुभएको छ होइन। अब प्रायोजकहरू खास गरी भन्दाखेरि चितवनकै हुनुहुन्छ कि चितवन बाहिरको हुनुहुन्छ, यो पनि अलिकति स्पष्ट पारिदिनुहोस्।
यो खेलको मुख्य प्रायोजन बजाजको आधिकारिक स्वरूप नारायणी मोटर्स, सैचोक नारायणगढ, बालगोपाल चुके दाई जसको सञ्चालक हुनुहुन्छ, उहाँले गरिदिनु भएको छ। हामीले प्रपोजल बनेपछि बालगोपाल दाईलाई पहिलो भेटमा नै उहाँले 5 मिनटमा म मुख्य प्रायोजन गरिदिन्छु, बराबर 2 लाख बराबरको प्रायोजन हो मुख्य प्रायोजन भनेको, उहाँले गरिदिन्छु भन्नुभयो, उहाँले गर्नुभएको छ। र अहिले खेलको नाम चितवन च्याम्पियनसिप कप, तेस्रो चितवन च्याम्पियनसिप कपभन्दा अगाडि नारायणी मोटर्स थपेर नारायणी मोटर्स तेस्रो चितवन च्याम्पियनसिप कप भएको छ। त्यस्तै केशव कार्की दाई हाम्रो प्रभु हाउसिङ एन्ड प्रोपर्टी डिलर्सका सञ्चालक, जो जग्गा व्यवसाय, घर जग्गा व्यवसाय हुनुहुन्छ, उहाँले यो खेलको सहप्रायोजन गरिदिनु भएको छ 1.5 लाख बराबरको। त्यस्तै यो खेलको चाहिँ सेकेन्ड पुरस्कार, प्रथम पुरस्कार चाहिँ अब त्यही प्रभु हाउसिङबाट कभर हुने भइहाल्यो। दोस्रो पुरस्कार प्रायोजन चाहिँ सोनालिका ट्र्याक्टर को सञ्चालक हाम्रो बिके ओली दाई, जसको यो भरतपुर 9 केन्द्रीय बस टर्मिनल नजिकै छ, उहाँले गरिदिनु भएको छ। त्यस्तै सेमी फाइनलिस्टहरूलाई दिने 20,000 बराबरको जो नगद पुरस्कार छ, त्यो पैसाको त्यसको प्रायोजन चाहिँ हाम्रो एयर केयर इन्टरप्राइजेस प्रणाली नारायणघाट घनश्याम चौधरी दाईले गरिदिनु भएको छ। त्यस्तै अरू थुप्रै ब्यानर स्पोन्सरहरू हुनुहुन्छ, अरू स्पोन्सरहरू अझै डिफाइन गर्न बाँकी नै छ। हामीलाई सहयोग गर्ने हातहरू यसपटक धेरै नै छन्। विदेशबाट क्लबका साथीहरू जो अहिले कोही चाहिँ सिङ्गापुर आर्मीमा हुनुहुन्छ, कोही हङकङ आर्मी हुनुहुन्छ, कोही ब्रिटिस लाउरे हुनुहुन्छ, कोही इन्डियन आर्मी हुनुहुन्छ, कोही साउदी कतारमै लेबर काम गरिराख्नु भएको छ। ती सबै साथीहरूको तर्फबाट थोरै थोरै धेरै थोरै सहयोग कति सक्नु ती साथीहरूले गर्नुभएको छ। अरू हाम्रा वरपरका सानातिना पसले व्यापारीहरूले समेत सहयोग गर्नुभएको छ। उहाँहरू सबैलाई म यो तपाईँसँग गफ गर्न पाएको मौकामा हार्दिक धन्यवाद पनि दिन चाहन्छु।
जस्तो अशोकजी, यो त भयो हाम्रा सहयोगीहरू जसले आफ्नो मनैदेखि आफूले कमाएको केही पैसाबाट चितवनको खेल राम्रो होस् भनेर सहयोग गर्नुभएको छ। यसलाई एभरेस्ट क्लबको आधिकारिक बनाउन, यसलाई दीर्घजीवी बनाउन, दीर्घकालसम्म लैजानका लागि तपाईँहरूको विशेष प्लान चाहिँ के छ?
प्रकाश जी, एकदम महत्त्वपूर्ण प्रश्न सोध्नुभयो। हामीले यो खेललाई, यो फुटबललाई व्यावसायिक बनाउँदै लैजाने, चितवनमा एउटा व्यावसायिक फुटबलको विकास गर्ने। फुटबल गर्दाखेरि अहिलेसम्म चितवनका मात्र नभइकन मोफसलका र देशभरिका थुप्रै क्लबहरूले फुटबल प्रतियोगिता गर्दा उनीहरू बेसरी घाटामा जाने, ढाडै सेकिने गरी घाटामा जाने र फेरि उठ्न नसक्ने जुन खालको परिस्थिति छ, त्यो परिस्थितिलाई चिर्नका लागि स्पोन्सरहरू यसरी कलेक्सन हुन सक्छन्। यिनीहरूलाई व्यावसायिक फाइदा फुटबलबाट पनि हुनसक्छ, फुटबलबाट व्यावसायिक रूपमा जस्तो विदेशी क्लबहरूले विदेशमा हुने फुटबल प्रतियोगिताहरू जुन स्तरको व्यापारिक उनीहरूले चाहिँ लगानी गरिरहेका छन्, त्यही स्तरको सानोतिनो लगानी गाउँघरबाट पनि सुरुवात गर्न सकिन्छ भन्ने एउटा म्यासेज दिन खोजेका छौँ। अर्को दर्शकहरू टिकट काटेर पनि खेल हेर्न आउनुहुन्छ। यस्तो गर्दाखेरि खेल चाहिँ खेल खेलाउने संस्था क्लबहरू घाटामा जाँदैनन्, थोरै भए पनि राहत फिल हुन्छ र अझ राम्रोसँग खेलाउन सक्यौँ भने संस्थालाई फाइदा नै हुने स्तरको वातावरण बन्दो रहेछ भन्ने कुरा हामीले पनि सिकेका छौँ।
एउटा खेललाई संस्थागत गर्ने, अर्को व्यावसायिक तरिकाले खेलाउने र अर्को चाहिँ अब दीर्घकालसम्म हामीले मिति नै अगाडि तय गरेर एउटा क्यालेन्डरै बनाएर खेलाउन सकिने स्थिति सिर्जना हुन्छ भन्ने यहाँलाई लाग्छ।
हजुर हजुर, व्यावसायिक बनाउने। तपाईँले भनेको कुरा ठिक हो प्रकाशजी, हामीले त्यस्तो समय आइपुग्दाखेरि यी सबै कुराहरू महसुस गरेका छौँ र अब अझै यो खेललाई चौथो, पाँचौँ, छैटौँ संस्करण बनाउँदै अझै अगाडि लैजाने र चितवनको एउटा खेल संस्कृतिको रूपमा यसलाई स्थापित गर्ने, चितवनको गौरवमय संस्कृतिको रूपमा यसलाई स्थापित गर्ने, चितवनमा एउटा यस्तो खेल हुन्छ, यो खेलले पनि चितवनको पहिचान दियोस्, हाम्रो सपना चाहिँ त्यस्तो छ। तपाईँहरू सबैको व्यापारी साथीहरूको, अरू हाम्रा क्लबका स्वयंसेवक साथीहरू, यी सहयोगी हातहरू सबैको साथ रह्यो भने त्यो सम्भावना पनि छ प्रकाशजी। हामीले सोच्न चाहिँ गोल्ड कपसम्मै सोचेका छौँ।
धन्यवाद सर।
धन्यवाद छ प्रकाशजी।
दर्शकवृन्द, हामीसँग यतिखेर साजन अधिकारी हुनुहुन्छ जो यो एभरेस्ट क्लबसँग आबद्ध हुनुहुन्छ र यो खेल सञ्चालन गर्नका लागि उहाँको पनि निकै महत्त्वपूर्ण भूमिका छ। यहाँलाई स्वागत छ एभरेस्ट टेलिभिजन।
हजुर, धन्यवाद।
जस्तो साजनजी, यहाँ आउने खेलाडीहरूको उत्साह देखेर तपाईँले के भन्न मन लाग्छ यतिखेर?
मुख्यतः तपाईँको यो चितवन जिल्लाको इतिहासमा राष्ट्रिय टिमका राष्ट्रिय स्तरका खेलाडीहरूको केन्द्रीकरण जो हामीले गरिरहेका छौँ यो प्रतियोगिता मार्फत, यसलाई हेर्दाखेरि स्थानीय स्तरका जो चाहिँ फुटबलको लागि फुटबल खेलेर फुटबलमा चाहिँ म भविष्य बनाउँछु भनेर जो लागिरहन् भाइ बहिनीहरू, तिनीहरूले चाहिँ निकै नै उत्साह खुसी व्यक्त गरेको र दर्शक महानुभावहरूले पनि हामीलाई पटक पटक फोन गरेर धन्यवाद दिएको, यो खालको चाहिँ प्रतियोगिता राख्नुभएकोमा धन्यवाद दिएको र यो खालका खेलाडीहरू राष्ट्रिय टिमको खेलाडीहरू सहभागी टिमको खेल कतिखेर हुन्छ भनेर एकदम धेरै उत्साह जनाएको, जानकारी मागेको चाहिँ देख्दाखेरि समग्र रूपमा चितवन जिल्लावासी चाहिँ हामीले यो प्रतियोगिता राखिदिएको कारणले धेरै खुसी हुनुहुन्छ, उत्साहित हुनुहुन्छ भन्ने मलाई लाग्छ।
जस्तो भनिदिनुहोस् न, कुन कुन टिमहरू सहभागी छन्?
जस्तो टिमका रूपले चितवन जिल्ला बाहिरबाट जम्मा दुईवटा टिम मात्रै अहिले हाम्रो यो प्रतियोगितामा सहभागी छन्, गैँडाकोट फुटबल क्लब र हरमटारी गोर्खा पाहुना टिम हुन्। अरू चितवन जिल्लाभित्रकै टिमहरू छन्, तर टिमहरूले चाहिँ बाहिर राष्ट्रिय स्तरमा प्रतिनिधित्व गर्ने खेलाडीहरू जस्तो कर्ण लिम्बू, शिव श्रेष्ठ, निराजन मल्ल र अफ्रिकन खेलाडीहरू तपाईँको 10-12 जना अफ्रिकन खेलाडीहरू प्रत्येक टिममा गरेर चाहिँ यो प्रतियोगितामा सहभागी छन्। र पुलिसले पनि तपाईँको चाहिँ राष्ट्रिय स्तरमा सहभागी हुने खेलाडीहरू जस्तो आर्मीले पनि पूर्व राष्ट्रिय खेलाडीहरू ल्याएर चाहिँ यो मैदानमा आफ्नो खेलहरू देखाइरहेको छ। यसले चाहिँ गर्दाखेरि चितवन जिल्लामा अहिलेसम्म भएका प्रतियोगिताहरूमा यो स्तरको केन्द्रीकरण चाहिँ मैले पनि देखेको थिइनँ।
यहाँलाई स्वागत छ एभरेस्ट टेलिभिजनमा।
हजुर, धन्यवाद।
जस्तो निमानजी, तपाईँ यही क्षेत्रमा रहेर खेलकुदको विकासका लागि, खेलका विभिन्न गतिविधिका लागि लागिरहँदाखेरि हामीले जुन खालको यो प्रतियोगिता चितवनको भरतपुरमा सम्पन्न गर्दैछौँ नि, यसले तपाईँहरूलाई कतिको उत्साही बनाएको छ?
तपाईँको अब चितवनमा अहिलेसम्म विभिन्न खेलहरू भइसकेका अवस्थाहरू छन्, सबैले हजुरले पनि सायद ध्यान गर्नुभयो होला। अब अहिलेसम्मको तपाईँको चितवनमा अब एभरेस्ट क्लबले अहिले यस्तो खालको योजना ल्यायो कि तपाईँको अहिले गर्दा गर्दा तपाईँको अहिले एकबाट सुरु गर्दा अहिले तेस्रौँ भइसकेको अवस्था छ। यो अवस्थामा चाहिँ तपाईँको अहिले चितवनकोले नै एउटा गौरव गर्ने एउटा खेल चाहिँ हामीले उत्पादन गरेका छौँ।
हजारौँ दर्शकहरू आउँछन्, त्यही खालका अतिथिहरू आउँछन्।
हजुर हजुर हजुर।
अब यो खेलमा आउने, भाग लिने, हेर्ने कुराको पाटो एउटा भयो, आयोजना गर्नु निकै चुनौतीपूर्ण पनि छ होइन। अब यो आर्थिक हिसाबले अरू स्थानीय सोर्सहरू हिसाबले चाहिँ कसरी चाहिँ म्यानेज गर्नुभएको छ यहाँहरूले?
अब हामीले आर्थिक हिसाबमा भन्नुपर्दा तपाईँको हामीले ससाना नाङ्लो पसलदेखि ल्याएर ठुल्ठुला होलसेलर पसलहरू है र तपाईँको एउटा सानो, हजुर, सानो कल कारखाना उद्योगदेखि ल्याएर ठुल्ठुला उद्योगसम्मका जुन अर्गनाइजर भनौँ न उहाँहरू हुनुहुन्छ, उहाँहरू सबैले चाहिँ हामीलाई एकदम माया र मोह र सद्भावको साथमा उहाँहरूले हामीलाई आर्थिक सहयोग गर्नुभएको छ।
ले पनि सहयोग गरेका छन्।
प्लस हाम्रो एभरेस्ट क्लबले यसपालि चाहिँ तपाईँको हामीले एउटा सानो एउटा टिकटको व्यवस्था गरेका छौँ। हजुर, हाम्रो आर्थिक स्रोत त्यसबाट नै हामीलाई सम्पन्न हुने कि भन्ने आशा छ हामीलाई।
अहिले आउनेले राम्रो भनेका छन्, तपाईँहरूले पहिलो प्रतियोगिता सञ्चालन गर्नुभन्दा दोस्रो तेस्रो अत्यन्त राम्रो भयो। अझै राम्रो बनाउनका लागि तपाईँहरूको भूमिका, युवा व्यवसाय युवाहरूको भूमिका चाहिँ के हुन्छ?
म त एउटा खेलाडी हो। म त अब सक्दोसम्म नयाँ भाइहरूलाई राम्रो प्लेयर बनाएर सक्दोसम्म आफ्नो लोकल चितवनभित्रकै एउटा राम्रो टिम बनाउने व्यवस्था गर्दैछु।
जस्तो अहिले को को आएका छन् नाम चलेका खेलाडीहरू बताइदिनुहोस्।
नाम चलेको अहिले राष्ट्रिय खेलाडीहरू निरञ्जन मल्ल, शिव श्रेष्ठ, रञ्जन विष्टे अनि अहिले हाम्रो झापाको लोकल एउटा चर्चित प्लेयर करण लिम्बू।
भनेको यो क्षेत्रका मात्रै नभएर देशकै चर्चित मान्छेहरू चाहिँ अहिले आइरहेका छन् भन्ने
अनि हजुर, जस्तो आजको हाम्रो महेन्द्र पुलिसबाट होइन जुमानु राई, हजुर, आज ग्राउन्डमा उत्रिनुहुन्छ।
जुमान राई। भनेपछि यो खेललाई अत्यन्त महत्त्वका साथ हेरिएको छ भन्ने पुष्टि यहाँहरूले गर्नुभएको हो।
हजुर, यो अब हिजोको गेममा हेर्नु न, अहिले आजसम्मको यत्रो दिनमा हिजो हो सबैभन्दा बढी पब्लिक भएको होइन, हिजोसम्म सबैभन्दा बढी दर्शक भएको हिजोलाई। हामीलाई कति गर्व भइरहेको छ अहिले चितवनमा यत्रो ठुलो गेम भयो टुर्नामेन्ट, जसले हामीलाई पब्लिकले यत्रो सपोर्ट गरेर हामीलाई यो गेम हेरिदिनु भएको छ।
दर्शकवृन्द, चितवनको भरतपुरमा रहेको एभरेस्ट क्लबले आयोजना गरेको यो फुटबल प्रतियोगिता, यसमा दर्जनौं टिमहरू सहभागी भए र उत्साहजनक रूपमा यो खेल करिब सम्पन्न पनि भएको छ। र यो खेलले दुई तीनवटा निकै महत्त्वपूर्ण सन्देशहरू दिएको छ। एक, यहाँ खेलाडीहरू प्रशस्त छन् र तिनीहरूलाई मैदान चाहिएको छ। अर्को, युवाहरूले गर्न चाहे भने जे पनि गर्न सक्छन्, जस्तो खालको प्रतियोगिता पनि सम्पन्न गर्न सक्छन्। र अर्को, राज्यले यस्ता खालका प्रतियोगिताहरूलाई सहयोग गर्नुपर्छ र हाम्रो पनि आह्वान छ, राज्यले यस्ता खेलाडी र खेलकुद क्षेत्रलाई सम्मान गरोस् र अगाडि बढाओस्। दर्शकवृन्द, खबरभित्रको खबरका लागि हेर्दै गर्नुहोस् एभिन्युज टेलिभिजन। आजको यो विशेष अङ्कबाट हामीलाई बिदा दिनुहोस्। नमस्कार।